बारम्बार चौथो पटक हो कोकाको पाइप पुर्ने। यही है हाम्रो अस्त्र शस्त्रहरू चाहिँ। यो यसलाई के भन्छ, गैँती भन्छ, झम्पल भयो, साबेल भयो, यस्तै यस्तैले यो बन्चरो भयो। बन्चरो चाहिँ रुख काट्नु चाहिँ होइन है, एक दुईवटा जराहरू हुन्छ, त्यो जराले चाहिँ काट्नलाई यसरी गर्नुहुन्छ। अब यहाँ श्रमदाताहरू सबै उपस्थित भइसक्नु भएको छ, बसहरू पनि आयो। अनि हाम्रो मिडिया कर्मीहरू फेरि यहाँ धेरै श्रमदाता भन्दा धेरै छन् मिडिया कर्मीहरू। पर ट्याङ्कर ल्याउँछ पानी, हाम्रो खाना सब यहाँ व्यवस्था हुन्छ। हाम्रो लिडर उहाँ हुनुहुन्छ, हाम्रो लिडर है, हाम्रो ग्रुपको लिडर उहाँहरूसँग म जहिले पनि हाम्रो मेयर साहब यहाँभित्रै हुनुहुन्छ। आज चाहिँ हामी अब यहाँ जम्मा भएर केही ब्रिफिङहरू हुन्छ, अनि ऊ माथिको डाँडा कटेर जानुपर्छ। आज कतापट्टिको थाहा छैन। तेस्रो पटक चाहिँ हामी अझै उता यो डाँडाभन्दा उतापट्टि गरेका थियौँ, अब सायद आज यतापट्टि हुनसक्छ, यहीँ स्टेसन बनाएको हुनाले त्यस्तो लाग्दछ।
ट्रेन्ड छ, त्यो ट्रेन्डलाई पनि हामी चेन्ज गर्न चाहन्छौँ होइन। हामीले यसरी दुःख गरेर लिएर चाहिँ खाइराखेको छ, पानीको दुःख छैन धरानमा। तर अहिलेको मात्रै कुरा सोचेर हुँदैन, मैले आजको 30 वर्षपछि धरानले के गर्छ त भन्ने कुराहरूलाई पनि लिएर चाहिँ मैले अब खानेपानी मन्त्रालयमा थुप्रो धाएँ। अब उहाँहरूले तपाईँको चाहिँ घरि खानेपानी मन्त्री नै आएर मेरै अफिसमा मैले 5 करोड लगाइदिएँ लगाइदिएँ भन्नुभयो होइन। खानेपानी मन्त्री नै हुनुहुन्थ्यो उहाँ पनि, भरे 5 अर्ब होइन लगाइदिएँ भनेर भन्नुभयो। पोहोर भरे त 20 लाख रहेछ पोहोर चाहिँ। यसपालि रिसले र धनिएर गाग्री लगेर गएको एक्लो आन्दोलन मेरो फेरि होइन, एक्लो एक्लै। यसपालि लगाइदिएको 4 करोड लगाइदिनु भएछ होइन। 4 करोडले आउँदैन है, राष्ट्रिय योजनामा पारिनुपर्छ। एडिबी वर्ल्ड ब्याङ्कबाट हामी ऋण लिँदैनौँ होइन, प्रश्न छ। र हिजो चाहिँ त्यही कुरा गर्नलाई उहाँ आउनु भएको थियो भन्ने मलाई लाग्छ। अनि मैले चाहिँ उहाँलाई पहिल्यै भनेको थिएँ म भेट्दिनँ भनेर, तैपनि उहाँहरूले अब जबर गरिराख्नु भएको थियो, भेटेँ होइन। अब देशको विकास तपाईँ हाम्रो पाखुराले गर्नुपर्छ, तपाईँ हाम्रो पसिनाले गर्नुपर्छ, देशको आफ्नै आम्दानीले गर्नुपर्छ। ध्यान दिउँ है, युवाले बुझ्नुपर्छ यो कुरा, युवाले बुझ्नुपर्छ, भर्ती मात्रै लागेर हुँदैन।